फेसबुक बन्द गरेर जुवा खेलाउने एपलाई लाइसेन्स।
र पोपो लाइभ।
दुई तिनचोटि सुसाइड पनि ट्राई गरिसकेँ।
किन लाग्यो होला हामी पोप्पोको पछि भनेर चाहिँ अहिले चाहिँ फिल आउँछ सर।
5 लाख, 10 लाख, 15 लाख, 20 लाख, 50 लाख एउटा घर हान्ने, गाडी हान्ने मान्छे कति छ कति छ।
नेपाल सरकारले एक साताभित्र दर्ता नभई सामाजिक सञ्जाललाई नेपालमा बन्द गर्ने घोषणा गरेको छ। सामाजिक सञ्जाल बन्द गर्ने हर प्रयास गरिरहेको सरकारले जनतालाई लुटिरहेको एपलाई भने दर्ता गरे पनि नियमन गर्न नसकेको तथ्य भेटिएको छ। म कुरा गर्दैछु अनलाइन स्ट्रिमिङको आवरणमा खुलम खुल्ला जुवा खेलाइरहेको एप पोप्पो लाइभको बारेमा। हामीले यसअघि नै दुईवटा श्रृङ्खलामा यो एपको धन्दाबारे खुलासा गरेका थियौँ। निरन्तर खबरदारी गर्दा पनि व्यवस्था गर्दै आएको सरकारले पोप्पो एप दर्ता भइसकेपछि यसको नियमनमा रुचि देखाएको छैन। केही समय अघि टेलिग्राम बन्द हुँदा पोप्पोबाट ठगिएका नागरिकहरू पोप्पो पनि बन्द हुनेमा निकै आशावादी बनेका थिए। तर सरकारले त्यो एपको बारेमा बुझ्नु त परको कुरा, उल्टै दर्ता गरेर खुलमखुल्ला नागरिक लुट्नुका लागि लाइसेन्स दिएको छ। सर्वोच्च अदालतले विदेशी सामाजिक सञ्जाललाई पनि अनिवार्य दर्ता गर्नु भनी निर्देशनात्मक आदेश गरेपछि भदौ 9 गते मन्त्रीपरिषदबाट भएको निर्णयअनुसार भदौ 12 गते सूचना जारी गर्दै सबै सामाजिक सञ्जाल प्लेटफर्मलाई 7 दिनभित्र सूचीकरण हुन निर्देशन दिएको छ, नभए बन्द गर्ने भनिएको छ।
फेसबुक अब त मन्त्री परिषदले नै गरिसकेको छ, बन्द त होला, कहिलेसम्म हुन्छ?
7 दिनको अल्टिमेटम दिएछ, त्यो पछाडि हुन्छ।
पक्का बन्द हुन्छ?
त्यसपछि प्रश्न गर्नु होला।
सूचना तथा सञ्चार मन्त्रालयका अनुसार अहिलेसम्म 5वटा सामाजिक सञ्जाल दर्ता हुन आएका छन्। तिनीहरूमध्ये टिकटक, भाइबर, विटक, निम्बुज र पोप्पो लाइभ हुन्।
दर्ता भइसकेको 5वटा र दर्ताको लागि निवेदन दिएको 2टा, भाइबर, टिकटक, विटक, निम्बज र पोपो लाइभ।
पोप्पो लाइभ करिब एक महिना अघि दर्ता हुन आएको थियो। यसको बाहिरी आवरण र भित्री धन्दा निकै फरक छ। यो एपको दुनियाँमा कति भयङ्कर छ भन्ने विषयमा हामीले यसअघि नै भिडियो बनाइसकेका छौँ। हामीले रिपोर्ट प्रसारण गरेको केही समयपछि यो एप दर्ताका लागि मन्त्रालय पुगेको थियो। यो एपले आफूलाई लाइभ स्ट्रिमिङ एप भनेर परिचित गराएको छ। सुरुमा यो एप खुल्दा त्यस्तै लाग्छ, लाखौँ प्रयोगकर्ताहरू यो एपमा लाइभ बसिरहेका हुन्छन्। टिकटकमा जस्तै यहाँ पनि गिफ्ट साटासाट चलिरहेको हुन्छ। यो एप इन्स्टल गरेर अकाउन्ट बनिसकेपछि सुरुमा अरू मानिसहरूले होस्ट गरेको लाइभमा जोइन हुनुपर्छ। लाइभ होस्ट गरेर बसेकाहरूलाई गिफ्ट दिनुपर्छ। त्यो गिफ्ट सित्तैमा पाइँदैन, किन्नुपर्ने हुन्छ, जसका लागि यो एपका एजेन्टहरूबाट क्वाइन किन्नुपर्ने हुन्छ। 1 लाख क्वाइन किन्नका लागि नेपाली 1600 रुपियाँ पर्छ। त्यो क्वाइनलाई गिफ्टमा कन्भर्ट गरेर लाइभ बसेकाहरूलाई दिन सकिन्छ। त्यहाँ तोकिएका 4वटा स्टेप पार गरेपछि पुरुषहरूले आफैले होस्ट गरेर फेस लाइभ गर्न पाउँछन्, तर महिलाको हकमा भने एपमा अकाउन्ट बनाउने बित्तिकै लाइभ होस्ट गर्न पाउँछन्, किनभने यो एपले महिलालाई बढी टार्गेट गर्छ। तपाईँ लाइभ बस्दै गर्दा पोप्पोले अर्को पैसा कमाउने सर्टकट विधि खुल्ला गरिदिन्छ, त्यो हो जुवा खेल्ने। त्यहाँ स्पिन गरेर खेल्ने खेल हुन्छ। यसमा पनि क्वाइन किन्नु अनिवार्य नै छ। तपाईँले 1600 रुपियाँमा किनेको 1 लाख क्वाइन गेमका लागि कन्भर्ट गर्दा 70,000 क्वाइन मात्र हुन्छ। अब तपाईँले आफूसँग भएको क्वाइन दाउमा राखेर स्पिन गर्दै गेम खेल्न थाल्नुहुन्छ। लगातार 5 पटक 6 पटक स्पिन गर्दा तपाईँले एउटै सङ्केत पार्नुभयो भने तपाईँले हालेको दाउ बराबरको क्वाइन जित्नुहुन्छ र पछि त्यसलाई पैसामा कन्भर्ट गराउन सक्नुहुन्छ। यहाँनिर रोचक कुरा के छ भने नयाँ प्रयोगकर्ताले सुरु सुरुमा आफूले हानेको दाउ जित्छन्। लाइभ बसेर पैसा कमाउन नसकेका उनीहरू गेम खेलेर पैसा कमाइँदो रहेछ भनेर दङ्ग पर्छन्। नयाँ प्रयोगकर्तालाई यो एपले यसरी विश्वास दिलाइदिन्छ कि उसलाई यो एपको कुलत लाग्छ। अब उसको आत्मविश्वास बढ्दै जान्छ। ऊ जोसिँदै ठुलो ठुलो दाउ खेल्दै जान्छ। जोसै जोसमा उसले आफ्नो ब्याङ्क खाता रित्तिएको पनि पत्तो पाउँदैन, किनभने यो एपको एल्गोरिदम नै प्रयोगकर्ताले हार्ने गरी विकास गरिएको छ।
कसैलाई पनि कोइन नकिनिकन त्यतिकै बसेर आम्दानी चाहिँ नहुने, कोइन किनेर त्यहाँ गेम खेल्न पर्ने। अनि गेम खेल्दाखेरि चाहिँ सुरु सुरुमा अलिअलि दिए जस्तो गर्ने, त्यसपछि बिस्तारै सबै खाँदै जाने। अहिले 5,000 हारियो, 5,000 उकासु भनेर 10,000 हानियो, 10,000 हार्छु, 10,000लाई उकास्छु भनेर फेरि गर्दै गर्दै 50,000, 1 लाख, 2 लाख, 5 लाख हुँदै 10 लाख, 12 लाख, मैले 12 लाख प्लसै हारेँ।
यसरी नै लाइभ बस्दै जुवासम्म लगेर लाखौँ ठगिएर फर्किएका धेरै प्रयोगकर्ताहरूले आफू ठगिएको भन्दै हामीसँग गुनासो गरेका छन्।
दुई तिनचोटि सुसाइड पनि ट्राई गरिसकेँ, राम्रोसँग निद लाग्दैन। बरु एक्सिडेन्ट भएर मरे नि हुन्थ्यो म जस्तो लाग्छ। बच्चाको लागि बाँच्नै पर्यो। आफूसँग भएको पैसाहरू पनि सक्यो अनि सुनहरू पनि बेचे, त्यसपछि लोनहरू लिए। 30 जति क्रस भएको छ, 15 लाख जति त लोनै छ।
9-10 महिना चलायो होला सायद, त्यो चलायो भने त्यहाँबाट कोइन किन्दै किन्दै मैले घरमा समथिङ 8-9 महिना पैसै पठाएन क्या त्यसरी। जब अनि मैले खेल्दै खेल्दै गएँ, लत बस्दो रहेछ क्या त्यसमा।
जम्मा घरमा आउँदाखेरि दुबईबाट जम्मा नेपालको 12,000 थियो मसँग।
कानुनले के भन्छ? मुलुकी अपराध संहिता 2074 ले संहिता अनुसार जुवा भन्नाले कुनै संयोगको आधारमा कुनै किसिमको चल वा अचल सम्पत्ति वा प्रतिफल पाउने वा गुमाउने वा हार्ने वा जित्ने गरी बाजी थापी खेल्ने खेल वा प्रक्रिया सम्झिनुपर्छ भन्ने उल्लेख गरिएको छ। संहिताको दफा 125 मा जुवा खेल्ने र खेलाउनेलाई के हुन्छ भनेर उल्लेख गरिएको छ। उक्त दफामा उल्लेख भए अनुसार पहिलो पटक जुवा खेल्ने वा खेलाउनेहरूलाई 3 महिनासम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना हुन्छ। दोस्रो पटकमा 1 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना तोकिएको छ। दोस्रो पटक सजाय भुक्तानी गरेर पक्राउ परेमा हरेक पटक थप 3 महिनासम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था छ। साथै जुवा खेल्न प्रयोग भएका सामान र खालमा प्राप्त सबै चल अचल सम्पत्ति जफत गर्ने कानुनी प्रावधान छ। सोही दफामा तर देखाएको कुनै खेल वा कार्यक्रमलाई जुवा मानिने छैन भनिएको छ। जस्तै कुनै सार्वजनिक महोत्सव, मेला, पर्व, चाड, प्रदर्शनी वा समारोहमा मनोरञ्जनका लागि कुनै सानोतिनो चल सम्पत्ति पाउने वा गुमाउने गरी नेपाल सरकारको स्वीकृतिले सञ्चालन हुने खेललाई जुवा मानिने छैन भनिएको छ। त्यस्तै अधिकार प्राप्त अधिकारीको स्वीकृतिले सञ्चालन भएको चिट्ठालाई पनि जुवा मानिने छैन भनिएको छ। कानुनले मनोरञ्जनको लागि सरकारी निकायको स्वीकृतिले खेलाइएको खेललाई जुवा नमान्ने भनेको छ। अब पोप्पोले यही बुँदाको फाइदा उठाउने पक्का छ। अहिले उसले मनोरञ्जनको प्रयोजनका लागि भन्दै एग्रिमेन्ट गराएर जुवा खेल्ने सेगमेन्टमा पठाउने गरेको छ अनि यता सरकारी निकायमा दर्ता पनि भएको छ। अब उसले सरकारी निकायमा दर्ता गरेर जुवा अड्डा चलाउन पाउने भएको छ। तर सूचना तथा सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुर भने त्यस्तो नहुने बताउँछन्। अब दर्ता गरेपछि अनुसन्धान गर्न र कारबाही गर्न झन सहज हुने उनको दाबी छ।
नेपाल प्रहरीले गर्यो भने हामी त्यो मान्छेलाई बोलाएर उसलाई जुन छ नि कारबाहीको दायरामा लिएर आउँछ। किनभने अब भन्दै अफ हामीले सूचीकरण गर्दैनौँ भनेर त पाइँदैन होइन र। नेपाल सरकार हाम्रो जुन क्राइटेरियाहरू पुरा गरेका हुन्छन्, क्राइटेरियामा अरू केही पनि छैन। त्यसै कारणले गर्दा यो नवीकरणमा यो के भन्छ भने इनलिस्टिङको ल्याउनु पर्ने कारणै त्यही हो। तपाईँले यदि जुन छ नि उसले सूचीकरण गरेको छैन भने त नेपाल सरकारको म कानुनै मान्दिनँ भनेर उसले भइहाल्यो। सूचीकरणमा आइसकेपछि त्यस पछाडि तिमीले किन गरिस् भनेर त उसले डाटा दिनुपर्ने हुन्छ, इन्भेस्टिगेसनमा सपोर्ट गर्नुपर्ने हुन्छ, सबै थोक गर्नुपर्ने। त्यस्तो भयो भने कसले गर्यो भने त कारबाहीको दायरामा ल्याउन सकिन्छ नि त।
आवरण नै परिवर्तन गरेर मन्त्रालयमा दर्ता। करिब एक महिना अघि हामीले यो एपको बारेमा समाचार बनाउँदा र अहिले यो एपको सम्पूर्ण आवरण नै परिवर्तन भएको पाइएको छ। यो एपको नाम लेखिएको थियो पोप्पो लाइभ लाइभ स्ट्रिम। त्यस्तै वेबसाइटमा पनि लाइभ स्ट्रिमिङ प्लेटफर्म भनेर खुलाइएको थियो। विश्वभरका देशहरूलाई जोड्ने वास्तविक मानवीय समुदाय निर्माण गर्ने र रमाइलो तथा रोचक मनोरञ्जन प्लेटफर्म तयार पार्ने उच्चस्तरीय अनलाइन स्टारहरू निर्माण गर्ने उद्देश्य रहेको यो एपको दावी थियो। त्यसैले यसले आम मानिसहरूको स्टार बन्ने सपनालाई निरन्तर प्रयास मार्फत साकार पार्न चाहेको दावी गरिएको थियो। संसारभरका व्यक्तिसँग सम्बन्ध स्थापना गर्न र नयाँ साथीहरू बनाउन यो एपले सहयोग गर्ने वेबसाइटमा बताइएको थियो। त्यो समय यो कहाँबाट कसले सञ्चालन गरिरहेको छ भन्ने केही खुलाइएको थिएन। वेबसाइटको अन्तिममा लेखिएको थियो, यो वेबसाइट आधिकारिक रूपमा सञ्चालन गरिएको होइन, यो तपाईँ जस्तै पोप्पो एजेन्सी पार्टनरद्वारा सञ्चालित हो। पोप्पो लाइभको करिब एक महिना अगाडिको यो वेबसाइट हेर्नुहोस्। तर अहिले यो वेबसाइटको सम्पूर्ण आवरण नै परिवर्तन भएको छ। यो अहिलेको वेबसाइट हेर्नुहोस्। पहिले र अहिलेको वेबसाइटको सम्पूर्ण आवरण परिवर्तन गरिएको छ। सम्पर्क विवरण परिवर्तन गरी पोप्पो लाइभद्वारा अपरेट गरिएको उल्लेख गरिएको छ। यो हेर्नुहोस्। त्यसैगरी सम्पर्कका लागि दुईवटा इमेल ठेगाना राखिएको छ भने विभिन्न एग्रिमेन्टका लागि कन्डिसनहरू राखिएको छ। त्यति मात्र होइन, एजेन्टको कमिसन नै फिक्स गरी खुलाइएको छ। प्रयोगकर्ताहरू अनुसार अहिले एपमा पनि धेरै परिवर्तन गरिएको छ। पहिले 4 लेभल पार गरेपछि जुवा खेल्न सकिनेमा अहिले पहिले नै एग्रिमेन्ट गरेर मात्र खेल्न पाइन्छ। अहिले मनोरञ्जनका लागि मात्रै हो भनेर प्रयोगकर्तालाई एग्रिमेन्ट गराइन्छ र त्यसपछि मात्रै जुवा खेल्ने सेगमेन्टमा प्रवेश गराइन्छ। पोप्पोलाई जुवा खेलाउन लाइसेन्स प्रदान। अहिले पोप्पो लाइभलाई पनि सूचना तथा सञ्चार मन्त्रालयले दर्ता गरिदिएको छ। मन्त्रालयमै दर्ता भइसकेपछि अब त्यो अवैध मानिने छैन, किनभने सरकारी अधिकारीको स्वीकृति भयो भने जुवा खेलाउन पाइन्छ। यो एपले सयौँ मानिसहरूको घरबार उजाडेको छ। कतिपयको परिवारलाई यो एपबाट लुटिएको बारेमा पनि जानकारी नै छैन। उनीहरूले आफू आत्महत्या गर्ने सम्मको अवस्थामा पुगेको गुनासो हामीलाई सुनाएका छन्। कतिपय मानिसहरू समाजमा इज्जत जानेर कानुनले पनि जुवा खेल्ने र खेलाउने दुवैलाई दोषी करार गर्ने गरेको कारण यसको विषयमा खुल्न चाहेका छैनन्। त्यही अवस्थामा अहिले सरकारले पोप्पोलाई आधिकारिक रूपमै जुवा खेलाउन लाइसेन्स दिएको छ। जनता मरोस् कि बाँचोस्, सरकारलाई के मतलब?
अहिले चाहिँ किन खेलेँ होला भन्ने जस्तो लाग्छ सर। अहिलेसम्म अब ऋण तिर्नु परिरहेछ, अहिले महिना महिना किस्ता हाल्नुपर्छ, त्यो 24 महिनासम्म किस्ता हाल्नुपर्ने छ सर। अनि आफूसँग भएको पैसा पनि एउटा गयो, केही व्यवसाय गरौँ, नेपालमै बसेर केही न केही गरौँला भनेर चाहिँ दुःखले गरियो सर। आफूले खाइ नखाइकन बचत गरेर राखियो। अहिले आएर अब त्यही त हो सर, लोभले लाभ, लाभले विलाप भन्थे, त्यही भयो जस्तो अलिकति अहिले फिल हुन्छ। अहिले किन खेलेँ हुँ, किन लाग्यो होला हामी पोपोको पछि भनेर चाहिँ अहिले चाहिँ फिल आउँछ सर।
दसौँ लाख बिसौँ लाख मान्छे हुनुहुन्छ हार्ने, 5 लाख 10 लाख 15 लाख 20 लाख 50 लाख, एउटा घर हान्ने गाडी हान्ने मान्छे कति छ कति छ। अब गयो भने आफूले घर हानिरहेको छ, कोही मान्छेले आफूले गाडी हानेर आफैले गाडी सकाएको छ, पैसा 20 लाख सकाएको छ, पुलिसले गयो भने उल्टै थुन्थ्यो भने त झन् त्यहाँमाथि पनि समस्या पर्यो। अनि त्यो डरले गर्दाखेरि कोही पनि मान्छे जान सकेको छैन। अनि उनीहरूलाई पनि के फिल भइरहेको छ भने यिनीहरूले जतिसुकै हारे पनि प्रहरीकोमा जान सकिँदैन, सक्दैनन् यिनीहरू, गयो भने उनीहरूलाई त थुनिदिन्छ। त्यो डर छ उनीहरूमा। अनि त्यही भएर चाहिँ उनीहरू एकदमै ढुक्क छ, उनीहरूले कसैले पनि कम्प्लेन गर्दैन, यसको बारेमा कसैले पनि आवाज उठाउँदैन भन्ने कुरामा जुन पोपोको टिम छ नेपालको, उनीहरू चाहिँ ढुक्क छ त्यसमा।